हेर चौकीमा पनि ढुङ्गा मुढा हुँदैछ।
अब त्यो ड्राइभर बाँचेको छ कि छैन?
ड्राइभरको हालत खराब भनेर चाहिँ यहाँ हामी जानकारी आउँदैछ, तर अब एकछिनमा सबै थाहा हुन्छ यहाँनिर।
ए ड्राइभर भागिकन चाहिँ त्यस्तो भएको?
ड्राइभर हजुर, अहिले चाहिँ चौकीभित्र लगाएको छ। अब प्रहरीले त्यस पछाडि भगाएर लगिसकेको छ उसलाई कतैतिर सेफ्टीको लागि।
चौकीले तोडिसक्यो नि अघि।
अब एकछिन पछाडि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ।
ए।
साथीहरू फेरि पनि एकदम स्वागत छ। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी फेरि पनि तपाईँको सामुन्ने उपस्थित भएको छु। साथीहरू आज चाहिँ कहाँको विषय लिएर आएको छु नि, मैले जस्तो हिजो भिडियो राखेको थिएँ, हिजो त्यो खास गरी त्यो इटहरीको हो, तपाईँको इटहरीको भिडियो लिएर आएको थिएँ। बस दुर्घटना भएको थियो नि, हो त्यो भिडियो लिएर आएको साथै आज पनि लिएर आएको छु। यो चाहिँ पार्ट 2 हो, हेरिदिनु होला। र त्यहाँ के के भएको छ र कस्तो कस्तो दङ्गा भएको छ त्यहाँ, हुल पब्लिक कति हुल छ, कति हुल छ त्यहाँ हेर्नुहोस्, त्यहाँ के के भएको छ, ड्राइभर कसरी भागेको छ त्यो सबै हेर्नु होला। र भनिरहेको छ त्यो भाइले ड्राइभर भाग्यो यताउति भनेर। किनभने नेपालमा कडाभन्दा कडा कानुनी सजाय छैन साथीहरू। किनभने उसले चाहे भए, ड्राइभरले तपाईँको चाहे भए जे पनि गर्नु सक्थ्यो, बचाउनु सक्थ्यो। किनभने यो सानो बाटो होइन साथीहरू, ठुलो बाटो हो यो, किनभने 6 लाइनको बाटो हो। उसले चाहिँ लापरवाही गरेर चाहिँ बिचरा एउटा पढ्दै गएको एउटा नानी, सानो नानीलाई चाहिँ साइकलमा जाँदै गरेको अवस्थामा चाहिँ, बाटो क्रस गरेको अवस्थामा चाहिँ उहाँ ड्राइभरले चाहिँ सिधै आएर पेल्दै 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 लगेर चाहिँ एक ठाउँमा पुऱ्याएर चाहिँ उनीहरू फरार गरेर भागेर अहिले बस हेर्नु, बसको पनि पुरै बस जलाइरहेको छ, क्षतिपूर्ति एकदमै भयङ्कर भइरहेको छ। र यो अब जिम्मेवार कसले लिने भन्दाखेरि त्यो ड्राइभरले लिने। किन त्यो ड्राइभरले गर्दाखेरि यस्तो भयो, ड्राइभर आएर बस्यो चौकीमा भयो नि, ल म अब मैले गल्ती गरेँ भनेर, अब गल्ती सबैले त्यही भन्यो, तर गल्तीको माफ चाहिँ नदिनु होला है साथीहरू। कसैले लापरवाही छ क्या, लापरवाही त्यस्तो गर्ने हो भनेपछि उसको बच्चालाई पनि त्यस्तो कसैले गर्यो भने, ऊ पनि ड्राइभर हो, अर्को ड्राइभरले त्यस्तो के गर्यो भने त्यो देखेर कस्तो हुन्छ मनमा के, एकदमै भनौँ न कति रिस उठ्छ क्या, मलाई सुन्दै कस्तो रिस उठिरहेको छ। त्यस्तो भएर साथीहरू त्यहाँ हिजो के के चल्यो भन्छ त्यहाँ हेर्नुहोस्, अब गोली सोली पनि चल्यो अरे, के के चाहिँ चल्यो भन्छ त्यहाँ सुनिरहेको छ, आवाज आइरहेको छ। त्यस कारण जनता चाहिँ मूर्ख हो क्या, म किन हेर भाइहरू नानीहरू जो जो छ त्यहाँ जुलुसमा जनताहरू, तिमीहरूको केही बिग्रिएन, बिग्रिनु त्यो बिचरो त्यो दाइको र दिदीको बिग्रियो, बिग्रिनु त्यो दाइको र दिदीको बिग्रियो, अरू कसैको के भएको छैन। तिमीहरू चाहिँ अर्काको सामान जलाउने, यो नाश गर्ने विनाश गर्ने भतुवाहरू सक्सेस भने तिमीहरू सक्सेस भने तिमीहरू काठमाडौँमा आएर तिमीहरूको एरिया पनि होला, काठमाडौँको तिमीहरूको इटहरीको एरिया मेयरले पनि के गरेको त्यहाँ राम्रो काम गरेका छन्। अहिले कस्तो भइरहेको छ, देशको अवस्था कस्तोतिर गइरहेको छ, खाल्टोतिर, ग्यासको भाउ त्यस्तै बढिरहेको छ, चामलको भाउ त्यस्तै बढिरहेको छ, दिनका दिन नेपालीहरू विदेशमा गएर काम गर्नु बाध्यता भइरहेको छ हामीहरूलाई। त्यस्तोको अवस्थामा तिमीहरू उठ्न तिमीहरू के गर्नु सक्छ भतुवाहरू, त्यसको बारेमा त केही मतलब छैन। तर मान्छेले के गर्यो भने चाहिँ रिस उठ्यो, अर्काको गाडी जलाइदिने यार, त्यत्रो महँगो 50 लाख 60 लाखको, तिमीहरूको त केही भएको छैन नि त, जसको भएको छ त्यसले केही गरे छैन। अब भयो भयो त्यो गाडी जलाएर हुन्छ, गाडीको दोष छ त्यहाँ, गाडीमा चढ्ने ड्राइभरको दोष छ त्यहाँ। अब भएपछि सिद्धियो, अब के गर्नु त, भयो भयो, अब लापरवाही भयो कि अब जानजानी भयो, अब हुन त भयो, तर ड्राइभरले त्यो नआउनु पर्ने त्यो भयो साथीहरू होइन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सबै गल्ती हो ड्राइभरको हो, तर यो गाडी चलाउनु भएन नि, बिचरा सबले पनि लोनमा ल्यायो होला, ऋणमा ल्यायो होला, केमा ल्यायो होला, आफ्नो पीडा आफूलाई मात्रै थाहा हुन्छ भने जस्तो साथीहरू, उसले केमा ल्यायो होला, त्यो कम्ती पनि 50 देखि 60 लाखको गाडी होला, त्यो सबै जलाइदिएर कबाड बनाइछ कबाड। यो जनताहरू भेडो हो, अर्काको के भनिहाल्यो नि, यिनीहरूलाई चाहिँ अर्काको केही पाउनै हुँदैन, चासो पाउनै हुँदैन क्या, उफ्रिएर चुर्न परे जस्तो हुन्छ क्या, चुर्न परे जस्तो यिनीहरूलाई। तर जब आफ्नोमा पर्छ नि अनि त्यसपछि चुप हुन्छ क्या। अर्काको विरोध गरे अब अहिले त हुलदङ्गा आन्दोलन गर्दा जे जलान के फरक पर्दैन, त्यो सक्छ भने अहिले नेपालमा कस्तो भइरहेको छ, सक्छ भने प्रधानमन्त्रीको घर घेर्नु जाऊ त तिमीहरू, हिम्मत कति रहेछ, मुटु कति रहेछ तिमीहरूको, सक्छ भने जो के गर्नु सक्दैन त्यस्तो गर्ने त हो नि तिमीहरूले। इटहरीमा त्यत्रो बबाल काण्ड भयो ल, सबै भयो, तर त्यस्तो गर्नुपर्ने आवश्यक देख्दिनँ म। एउटालाई हानेको छ, अर्कोलाई एउटालाई हानेको छ, जनताहरू पुरै आएको छ, बा पिट्ने यताउति, त्यो मलाई त ठिक लाग्दैन साथीहरू, मलाई मन पर्दैन। अब जे हुनु छ भइसक्यो, के गर्ने अब त्यो कुरा भनेर अब त्यस्तो हुलदङ्गा गरेर त्यो गाडी चलाएर के हुन्छ भने बरु क्षतिपूर्ति माया भयो हुन्थ्यो, बरु ल यतिले पुग्दैन, मेरो विद्यार्थी हो, मेरो एउटै बच्चा हो यताउति भनेर जसरी अब कसरी हुन्छ कम्प्रोमाइज गरे गर्ने, जसरी लास्टमा कम्प्रोमाइज भइहाल्छ, तर कसरी घाटा, सबैलाई घाटा भयो। त्यो ड्राइभर त कता भाग्दैन भोलि कता गएर त्यो के त्यो अर्का गाडी चलाउने, त्यो पनि त्यसको गल्ती हो, सबभन्दा ठुलो ड्राइभरको गल्ती हो। साथीहरू भिडियो हेर्नु होला अन्तिमसम्म है त, कस्तो भएको छ हुलदङ्गा तपाईँले देख्न सक्नुहुन्छ, बब्बाल भएको छ यार बब्बाल त।
हेर चौकीमा पनि ढुङ्गामुढा हुँदैछ।
अब त्यो ड्राइभर बाँचेको छ कि छैन?
ड्राइभरको हालत खराब भनेर चाहिँ यहाँ हामी जानकारी आउँदैछ, तर अब एकछिनमा सबै थाहा हुन्छ यहाँनिर।
ए ड्राइभर भागिकन चाहिँ त्यस्तो भएको?
ड्राइभर हजुर हजुर, अहिले चाहिँ चौकीभित्र लगाएको छ। अब प्रहरीले त्यस पछाडि भगाएर लगिसकेको छ उसलाई कतैतिर सेफ्टीको लागि।
चौकी नै तोडिसक्यो नि अघि।
अब एकछिन पछाडि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ।
ए
यहाँ डेन्जर छ, गोली चलिसकेको छ, प्रहरीले गोली चलाइसक्यो।
तर यो एकदम माहौल त एकदम त्रास।
चलेर एकजनाको त घुँडामा पनि लाग्यो अरे, उसलाई चाहिँ उता सुरक्षितमा उसलाई पनि लगिसकेको छ। त्यसले गर्दा हामीहरूले सबैजना मिलेर चाहिँ इटरीतिर सबै गाडी फर्काइदिएको।
कसलाई लाग्यो अरे?
एकछिन गोली लाग्यो खुट्टामा,
ए
खुट्टामा चाहिँ उसको एकजनाको लागेर उसलाई सेफ्टीमा लगिसकेको छ। उसलाई अगाडि नजाउ नजाउ भन्दा पनि ऊ पनि एक्कासी गएको है,
ए पक्लै, ए ओ
ए
गोलीलाई चाहिँ थाहा भइहाल्छ।
गोली लाग्यो
गोली नै लागेको छ।
छर्रा छर्रा।
छ र।
छर्रा हानेको त्यो ब्राङ्गे पड्काउँदाखेरि चाहिँ यस्तो घुँडामुनि चाहिँ लागेर आएको छ।
ए घुँडामुनि लागेछ एकजनालाई।
हजुर हजुर, अघि भर्खरै प्रहरीले गोली चल्दाखेरि हजुर हजुर
अनि अहिले गोली चल्यो त त्यहाँनिर, गोली चल्यो त्यहाँनिर प्रहरी। अनि अब त्यो ड्राइभर बाँच्यो कि बाँचेन पुरै उही
प्रहरीलाई तोडफोड, प्रहरी चौकी तोडफोड गरियो नि त होइन त्यहाँ?
प्रहरी हजुर उहाँ चाहिँ आगजनी हुँदाखेरि प्रहरीले बचाउँदा बचाउँदै त्यस पछाडि केटाहरूले किन बचाइस् यो मान्छेलाई भन्दाखेरि चाहिँ तुरुन्तै आगो लागि त्यहाँ पनि सुरु भएको।
ड्याङ ड्याङ ठोकेर अनि पुरै अनि त्यहाँ प्रहरी चौकीमा स्थायी प्रहरी होला,
हजुर हजुर हजुर, यहीँको यो जुन हाम्रो यसलाई चाहिँ हाम्रो बिट भन्छ, खनारको बिट। हजुर
ए
त्यसलाई नै आगो लगाउनु सुरु भयो त्यो
एकदमै त्यो त्यसलाई मात्रै होइन, यहाँ धेरैजनाको चाहिँ आगजनी हुन्थ्यो। हामीहरू चाहिँ तुरुन्तै इटरी तर्फ चाहिँ सबैलाई चाहिँ यहाँ मान्छे नियन्त्रण राखेर चाहिँ बसतिर सबै फर्काइदिएको त।
इटरीमा।
हजुर हजुर,
दर्शकवृन्द, यहाँनिर गोली प्रहरीले चलाइसकेपछि मात्रै अलिकति भन्ने कुरा छ, तर यहाँनिर खतरनाक भइरहेको छ अहिले। अब यो बस्ने अवस्था छैन। जाउँ न,
मान्छेहरूको भिड हेर्नु त आमामामामामा।
यहाँनिर पत्रकार भनेर पनि यहाँ त ठोकिहाल्ने छ त।
पत्रकार भन्दैन ठोक्ने ऊ त्यता। ल अब आदेश,
पानीको फोरादेखि लिएर गोलीसम्म उहाँहरूले चाहिँ उयस्तो गरिराख्नु भएको।
ल जाउँ होइन, हामी जाउँ होइन, भागौँ होइन, यहाँ छ हाम्रो गाडी, भागौँ होइन।
कहाँ छ अहिले
र यहाँ अहिले तनाव त्रास तनाव भएको छ
अब होइन चौकी त हान्छ होइन, आदेश आइसक्यो होला अहिले त्यत्रो।
होइन। अब पानीको फोहोरा आउँदैछ अरे, पानीको फोहोरा आउँदैछ अरे, पानीको फोहोरा आउँदैछ अरे, पानीको दमकल के
हान्छ क्या अब त प्रहरीले, अब त हान्छ, धेरै भयो नि त। कहाँ चौकी नै हानिसक्यो। अनि यता नि
उच्छृङ्खल गर्नु हुँदैन थियो होइन। अब जे भन्नु भयो,
त्यो सिङ्गलबाट यहाँ अब अघि नै गोली लागिसक्यो एकजनालाई, 4-5 गोली त कहाँ खुट्टातिर हानि राउन्ड फायर भइसक्यो, कहाँ कहाँ के के लाग्यो।
अब एकजनालाई गोली खुट्टादेखि तल लाग्यो, 5 गोली सायद राउन्ड फायर भइसक्यो होइन।
अब जाउँ के सुरक्षित हुँदैन क्या यहाँ, थाहै पाउन यो ठाउँ
जाउँ ल ल ल जाउँ जाउँ जाउँ। दर्शक, हामी यतिखेर सुनसरीको खनारमा छौँ र यहाँ चाहिँ बस जलाइएको छ यहाँ र यो बस पनि तोडफोड गरिएको छ। 17024 नम्बरको बसलाई चाहिँ भित्र पेसेन्जर हुँदा हुँदै यहाँ स्थानीय आक्रोशित भिडले चाहिँ सिसा फुटाइदिएका छन् र यहाँ बस पड्किसकेको छ, जलिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ हेर्नेको भिड तपाईँ देख्न सक्नुहुन्छ र एकदम भिड रहेको छ र आक्रोशित यही बिचमा पनि छन्। हेर कहाँ गएर आएको, कलेजको बस रिजर्भमा फुटाइदियो हेर रिसाले, केही दोष छैन विद्यार्थीहरू। ल के भयो तेरिका कस्तो उग्र मान्छेहरू यार। आदरणीय दर्शकबिन, यतिखेर उग्र व्यक्तित्वहरूले चाहिँ यहाँनिर प्रहरीमाथि ढुङ्गामुढा गर्नु थालिसकेको रहेछ। यो चाहिँ निन्दनीय छ। यहाँनिर प्रहरीमाथि नै जसले सुरक्षा दिन्छ उसैमाथि चाहिँ ढुङ्गा प्रहार गरेर यतिखेर केही भइरहेको छ।
तिर दर्शकबिन, यो खनार एरिया एकदमै तनाव भइरहेको छ। दर्शकबिन, यतिखेर स्थानीय आक्रोशित भिडले चाहिँ बसहरू फुटाउनु थालिसकेका छन्। यहाँ भर्खरै पेसेन्जर लिएर आएको बसमा ढुङ्गामुढा गर्न थालिसकेका छन् र यहाँ एकदम आक्रोशित भिडले हान्दैछ।
बसलाई जलाइ, बस जलाइदियो, अर्को बसले जलाउनु ढुङ्गा बडा फेक्यो, ढुङ्गा लागेको
यसको दोष छैन, यो बसको दोष छैन, तर
त्यही हो। मलाई त थाहा त हो, अघि त धनी मारिहाल्यो नि त्यहाँ।
हो पड्किँदा म यता छु नि, त्यहाँ गएर आएको विक्रमलाई बोलाउनु खोजेको छैन।
अनि कहाँ धनी कहाँ हुन्छ तपाईँहरू? तल्लोपट्टि,
विक्रमलाई
तल्लोपट्टि सानो भयो त नि। ड्राइभर प्रहरी आइन्जेल सम्बन्ध जलाइसकेको थियो। अनि
हेर्नु सक्नुभएको साथीहरू कस्तो हुलदङ्गा छ ल हेर्नुहोस्, कम भएको छ। म चाहिँ साथीहरू म चाहिँ देशमा भएको घटनाहरू लिएर आउँछु साथीहरू। आज चाहिँ यो चाहिँ हिजो इटहरीमा भएको घटना हो, ठुलो घटना हो यो। ड्राइभरको लापरवाही, जहाँ पनि ड्राइभरको लापरवाही, काठमाडौँमा पनि प्रकाश भुजेलको लापरवाही, त्यहाँ पनि त्योको लापरवाही। मान्छेलाई अहिले यस्तो भएको छ कि होइन, कुकुर मऱ्यो कि मान्छे मऱ्यो, कुकुरको इज्जत छ मान्छेको इज्जत छैन साथीहरू। मान्छेको भ्यालु नै केही छैन। कुकुरको भ्यालु, एउटा पप्पीको भ्यालु करोडौँ करोडसम्म बिक्छ कुकुरको बच्चा, मान्छे 5 लाख रुपियाँ 10 लाख रुपियाँ। के आनन्द है, के नियम बनायो सरकारले। आहा हा हा, जसले यो नियम बनायो नि त्यसको सन्तान पनि त्यस्तै गर्नुपर्ने के साथी। नियम बनाउने कि त्यस्तो नियम बनाएर हुन्छ घटिया यार, के नियम बनाएको थियो घटिया घटिया नियम। यस्तो नियम बनाउनु पर्छ कि मान्छेलाई डर लाग्छ कि मैले यस्तो गर्नु हुँदैन, आमा यस्तो गर्नु हुँदैन भने बल्ल डर लाग्छ भने त्यस्तो हुँदैन त। यस्तो त दिनका दिन हुन्छ, कहिले कहाँ भइरहेको हुन्छ, कहिले कहाँ भइरहेको हुन्छ साथीहरू। यार म के भन्न चाहन्छु सबैजनालाई, कसैले कोही दिदीबहिनी काठमाडौँको मात्रै किन विश्वभरिको मान्छेलाई कहिले पनि केही एक्सिडेन्ट जिन्दगी जीवनमा कहिले पनि कसलाई पनि केही नपरोस् साथीहरू। किनभने सबैलाई भावुक हुन्छ, सबैलाई रुनु मन लाग्छ, सबैको व्यथा त्यही नै, सबै मान्छे हो, काटे रगत आउँछ, भाषा मात्रै हाम्रो फरक फरक हो। कोही गोरा गोरा हुन्छ, कोही काला हुन्छ, यति मात्रै फरक हो, अरू केही पनि होइन। भाषा फरक हो, अरू यति हो फरक ल, अरू केही फरक होइन, सबैजना मान्छे नै हो हामी। त्यस कारण साथीहरू म के भन्न चाहन्छु नि, मेरो च्यानल अन्तिमसम्म यसरी हेर्नु होला र दिदीबहिनी सबैजनालाई के भन्छु भने इटहरीको बासिन्दाहरूले पनि मेरो भिडियो हेरिरहेको छ भने मेरो भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला र के भन्न चाहन्छु बेल आइकन बजाइदिनु होला यस्तै भिडियोको लागि। साथीहरू म के भन्न चाहन्छु नि, यसरी आन्दोलन चाहिँ गरेर केही पनि समाधान हुँदैन, यो नोक्सान मात्रै हुन्छ र फोकटमा के भने जस्तो कि अर्काको के अरे जिउमा मसिनो मसिनो जिउलो हिँड्या देखिने, आफ्नो जिउमा याद याद झिङ्गा सिङ्गा हिँड्या नदेख्ने भनेको क्या। त्यस कारण म के भन्छु भने अब हो गर्नुपर्छ, रिस उठ्छ हो ड्राइभरलाई आन्दोलन यताउति गर्नुपर्छ, तर आन्दोलन गर्ने भनेर त्यो कलेजबाट आइरहेको बस फोक्करमा त्यो केही नभएको बसलाई पनि विद्यार्थीहरू आएको बसलाई नि ढुङ्गा मुढा हानिएको छ, सिसा फुटालिदियो, के आनन्द है। गर्ने बेला अहिले हो, गर गर अहिले गर, पछि गर्नु पाउँदैन, अहिले गऱ्यो भने के पनि भन्दैन, आन्दोलन गऱ्यो फल्ला गरेको त्यो जो जसले गरे त्यसलाई लट्ठीमा लट्ठी राखेर हात हुन्छ नि, हातमा यस्तरी हानेर त्यसको हड्डी पुरै पुरै फ्र्याक्चर बनाइदिनुपर्छ साथीहरू। जो जसले त्यस्तो नराम्रो त्यो हात गर्ने त्यो सबै यस्तो हानेर हड्डीमा हात लट्ठीले टेबलमा राखेर हानेर त्यसको हात सदाको लागि त्यो हड्डी पुरै ड्यामेज हुने गरेर हान्नुपर्छ साथी। अनि म त्यो अक्कल आउँछ यस्ताहरूलाई के गर्ने भने अर्काको गरेर अब हुनुसम्म भएपछि अर्काको विकास विनाश गरेर हुँदैन, अर्को गाडीसम्म त्यस्तो गऱ्यो यिनीहरूले है, यस्तो फटाहरू छ। भिडियो हेर्नु होला। त्यसमा साथै के भन्न चाहन्छु म, अब भिडियोमा त सानो एउटा भिडियो स्किप राख्छु र अनि म बिदा हुन्छ है त।
दर्शक, हामी यतिखेर सुनसरीको खनारमा छौँ र यहाँ चाहिँ बस जलाइएको छ। यो बस पनि तोडफोड गरिएको छ। 17024 नम्बरको बसलाई चाहिँ भित्र पेसेन्जर हुँदा हुँदै यहाँ स्थानीय आक्रोशित भिडले चाहिँ सिसा फुटाइदिएका छन् र यहाँ बस पड्किसकेको छ, जलिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ हेर्नेको भिड तपाईँ देख्न सक्नुहुन्छ र एकदम भिड रहेको छ र आक्रोशित यही बिचमा पनि छन्। हेर कहाँ गएर आएको, कलेजको बस रिजर्भमा फुटाइदियो हेर रिसाले, केही दोष छैन यो बसको। ल के भयो?
कस्तो उग्र मान्छेहरू यार। आदरणीय।